छ।
जित्ने साथीहरूलाई आगामी चुनावमा सहयोग गर्लान् र भने पार्टीभित्रको त्यो तुस त मेटिँदैन होला नि एक महिनामा।
होइन, अब हेर्नुहोस्, पार्टी भने त व्यक्ति होइन नि, जसले उम्मेदवारी पाउँछ उम्मेदवार पाउनेलाई जनताले मतदाताले भोट हाल्ने कुरा हो। राम्रो स्वच्छ छविका उम्मेदवार भए जनताले सहज रूपले मतदान गर्छन्, नभए अब त्यसको परिस्थिति फरक होला। त्यस कारण यसले के अप्ठ्यारो पार्छ भन्ने कुरै होइन।
आजको दिनमा काङ्ग्रेस, एमाले, माओवादी या पुराना दलहरू या काङ्ग्रेस के अनुहार लिएर, के एजेन्डा लिएर जनतासँग जानुहुन्छ र जनताले के भनेर तपाईँहरूलाई मत देला, ल भन्नुहोस् त।
होइन, त्यही भएर हामीले नयाँ अनुहार, नयाँ यही नेतृत्व, यही फेस लिएर जनता बिचमा जान कठिन हुनुहुन्छ। यही नेतृत्व भन्दा पनि अब 15औं महाधिवेशन विशेष गरे पनि, नियमित गरे पनि, त्यो महाधिवेशनबाट जो आए पनि नयाँ नेतृत्व पार्टीभित्र आओस्, त्यो नयाँ नेतृत्वले आउने दिनमा पार्टीलाई हाँकेर अगाडि बढ्दा त्यसको नेतृत्वमा जाँदा निर्वाचनमा जनमत फेरि हाम्रो पक्षमा आउन सक्छ। भोलि आउने निर्वाचनको परिणाम, अब यो निर्वाचन सिस्टमका कारणले बहुमत कुनै पार्टीले ल्याउन सक्ने अवस्था त यो निर्वाचन प्रणाली भएसम्म गाह्रो छ। तर ठुलो पार्टी अहिले पनि भोलि पनि आउने निर्वाचनमा हामी नयाँ नेतृत्वको साथ जनता बिचमा जान सक्दा ठुलो पार्टी काङ्ग्रेसै बन्न सक्ने सम्भावना अहिले पनि छ। जनताको आशा भरोसाको पार्टी नै अहिले पनि काङ्ग्रेस हो। त्यो कुरालाई हामी सबैले बुझ्नुपर्छ।